जेनजी भाइ देखिरहेको छु। नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्ते हजुर, मेरो नाम चाहिँ सागर राई, म चाहिँ भोजपुर जिल्ला ट्याम्केमोहन गाउँपालिकाबाट हो।
यस यो दुम्लिङको पुल बनाउँदै गर्दा श्रमदानमा कति दिन भयो यो?
हामी चाहिँ आज 8 दिन भएको छ श्रमदिनको, श्रमदानमा लागेको चाहिँ आएकोसम्म त आज 12-13 दिनै भइसक्यो।
ए, कति वर्ष पुग्नुभयो?
म ठ्याक्कै 59 सालको हो, भनेपछि 23 वर्ष।
23 वर्ष।
हजुर,
म्यारिड हो कि अनम्यारिड?
म अनम्यारिड हो।
ए, कस्तो लागिरहेछ यहाँ दुम्लिङको पुल बनाउँदा श्रमदान गरिराख्दा कस्तो अनुभव भइरहेको छ?
अब एकदमै खुसी छु होइन, एकदमै गर्व महसुस भइरहेको छ। दुम्लिङमा आज पूर्णिमा भइरहेको छ, यसरी श्रमदाताहरूसँग एकअर्कामा काम गर्नु पाउँदाखेरि जोस जागर हिम्मत जागेको छ, एकदमै खुसी छु।
खुसी हुनुहुन्छ?
पूर्वबाट पश्चिममा आएर काम गर्नु पाउँदा मलाई एउटा मेरो इतिहास पनि बन्नेछ।
के कुराले तपाईँलाई प्रेरित बनायो त यहाँ श्रमदानमा आउनलाई?
मलाई के के कुराले प्रेरित बनायो भने यो जुन हर्क साम्पाङको यो एउटा यो अभियान छ नि श्रमदान, शनिबारलाई पनि श्रमबार भनेर यो जुन उहाँले विस्थापित गर्नुभयो, स्थापना गर्नुभयो, त्यो प्रति चाहिँ म एकदमै चासो बढेको हुनाले, उहाँको त्यो भिजन चाहिँ मन परेको हुनाले म एकदमै प्रेरित भएर चाहिँ म काममा खटिरहेको छु दिनौँ।
भर्खर 23 वर्ष मतलब जेनजी उमेरकै हुनुहुँदो रहेछ। तपाईँकै उमेरको साथीभाइलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई पनि के भन्न चाहन्छु भने अब तपाईँहरू पनि जति पनि मभन्दा सानो भाइ बहिनीहरू हुनुहुन्छ, मभन्दा ठुला दाजु दिदीहरू हुनुहुन्छ र मै लेभलका जेनजी युवाहरू, मैसँगका साथी सङ्गीहरू हुनुहुन्छ, उहाँहरू पनि श्रमदानमा यसरी खटिनु होला देश विकासको लागि। भोलि हामी जस्तो युवाहरू विदेशिनु पर्दैन होइन, हाम्रै देशमा कल कारखानादेखि लिएर हरेक फ्याक्ट्रीहरू खोलेर चाहिँ, हरेक उद्योग कल कारखानाहरू खोलेर चाहिँ हाम्रै देशमा रोजगार सिर्जना गर्न सकिन्छ होइन। तर आज हामी जिरो लेभलमा छौँ, त्यही भएर हामीलाई श्रम अनिवार्य छ होइन। त्यही भएको कारणले गर्दाखेरि हामीलाई श्रमदान एकदमै हाम्रो देशको लागि, हाम्रो भूगोलको लागि, हाम्रो प्रकृतिको लागि एकदमै महत्त्वपूर्ण छ। तपाईँहरू सबैजना श्रमदानमा जुट्नु होला भन्न चाहन्छु।
माननीय यानि कि श्रमपिता हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ नि?
उहाँलाई के भन्नु, उहाँ एकदमै विज्ञ हुनुहुन्छ उहाँ होइन। एकदमै उहाँलाई के भन्न चाहन्छु भने एकदमै राम्रो काम गरिराख्नु भएको छ। अझै पनि अझ धेरै देशको निमित्त, देशप्रतिको एउटा विरासतलाई चाहिँ बचाउनका लागि अझै धेरै राम्रो कामहरू गर्नुहोस्। हामी 3 करोड नेपाली तपाईँहरूको साथमा एक दिन उभिनेछौँ भन्न चाहन्छु। त्यही हो, धन्यवाद।
हस्, धन्यवाद।